त्यो मेरो बाउ हो, तिमी मेरो बाउ हो मेरो।
रिस्पेक्टले बोल्नु, रिस्पेक्टले बोल्नु, रिस्पेक्टले बोल्नु सर, फेरि पनि भन्दैछु रिस्पेक्टले बोल्नु।
तिमी किन रिस भन्ने, किन भन्ने रिस यता बस, यसा बस, यता बस।
यसरी नठेल्नु, यसरी नठेल्नुहोस्। जनसङ्ख्या हो,
जनसङ्ख्या तनकरी तन्देरी बया तेन्देरी।
तन्नेरी हो, तन्नेरी।
भेस्ट फुल प्यान्ट आ शर्टके भरपाई करा कऽ भेस्ट देलकै, शर्ट फुल पैंट हाथमे दए कऽ सब विद्यार्थीके फोटो घीच कऽ पोस्ट करि देलकै, गाउँपालिका हालि देलकै आ देना नहि छै ककरो ने कपड़ा। आब हेडमास्टर कहै छै जे भेस्टो ने घुरबऽ।
हामी नेपालीको गौरव, तर अवस्था हामी देखाइरहेका छौँ। यसरी हेर्नुहोस्।
म कक्षा 8मा पढ्छु यहाँ र त्यो लवकुश इङ्ग्लिसमा 7मा पढ्छु।
साथमा। अनि यहाँ चाहिँ तपाईँ दुईटै विद्यालयमा पढ्नुको कारण के होला भन्न सक्नुहुन्छ? यो अहिलेसम्म विद्यार्थीहरूले पोसाक भत्ता किन पाएन छात्रवृत्तिको बापत?
के छात्रवृत्ति पोसाक भत्ता आउँदैन?
सुनिता कुमार मुखिया।
सधैँ विद्यालय आउनुहुन्छ? किताब पढ्न आउँछ?
ठिक से ओते नहि हिसाब।
यो ठाउँमा यहाँ प्रिन्सिपल जस्तो मान्छे भएर आफ्नो परिचय नदिएर भगाउँदैछ मिडियालाई कि पब्लिकलाई भगाउँदैछ।
हाम्रो देशको राजधानी कहाँ छ? आउँदैन? ल बस। 4 कक्षामा पढ्नुहुन्छ? हाम्रो देशमा कतिवटा जिल्ला छ?
थाहा छैन।
थाहा छैन? यो कक्षा 6 हो है?
हो। त्यसैले यहाँ
सर, यो व्याकरण कति कक्षादेखि सुरुवात हुन्छ?
यहाँ सुन्नु, 4 क्लासबाट नै सुरु हुन्छ।
अनि उहाँहरू कतिमा पढिराख्नु भएको छ?
यहाँ सुन्नुहोस्, यो चाहिँ के भयो भने पहिला मेरो नेपाली थिएन है।
हाम्रो पालिका अध्यक्षले नै हुन दिएन भनौँ, त्यही हो। अब 40-50वटा प्रशासन भए तापनि, प्रहरी प्रशासनहरू आइसके पनि यहाँ चुनाव भएन।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको रूपनी गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको श्री आधारभूत विद्यालय छपकी भदौलमा उपस्थित छौँ। र दर्शकवृन्द, मेरो पछाडिको दृश्य तपाईँहरू देखिराख्नु भएको छ, यो विद्यालय हो र यसलाई विद्यालय भन्दा नि भ्रष्टाचारको अखाडा, राजनीतिको केन्द्र भन्दा हुन्छ। यो विद्यालयको अवस्था देखाउँछु। साँच्चीकै यो विद्यालयमा विद्यार्थीहरूले कस्तो शिक्षा पाइरहेको छ, यहाँको शिक्षक शिक्षिकाहरूले ती बालबालिकाले कस्तो शिक्षा दिइरहेको छ र यहाँ चाहिँ हामीले जानकारी पाए अनुसार व्यापकै यहाँ चाहिँ भ्रष्टाचार भएको छ भनेर हामी सूचना पाएका छौँ र यो सम्पूर्ण विषयमा केन्द्रित रहेर प्रश्नको जवाब लिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी चाहिँ 4 कक्षामा छौँ। बहिनी, के नाम हो तिम्रो?
दीपिका कुमारी सर।
यो कति कक्षा हो?
4 कक्षा।
अहिले कुन विषय चलिरहेछ?
ग्रामर।
ग्रामर। ग्रामरमा सरले के के सिकाउनु भएको छ? यो अहिले तपाईँ पार्ट्स अफ स्पिच पढिराख्नु भएको छ होइन? ल यो पढ्नु त, यहाँ के के लेखेको छ? यहाँबाट सर र पढ्नु न, त्यो स्पेलिङ वाइज पढ्नु पर्दैन। आउँदैन? यो देखाऊ। यति बेला हामी यो यहाँ चाहिँ पार्ट्स अफ स्पिचको विषयमा सरले सिकाइराख्नु भएको छ र मैले यही कुरा बहिनीलाई भने, तपाईँ पढेर भन्नुहोस् मलाई, उहाँले पढ्न सक्नु भएन, सामुदायिक विद्यालय हो नि त। बहिनी, के नाम हो तपाईँको?
मेरो नाम सृजना कुमारी माझी हो।
सृजना कुमारी माझी।
हो।
तपाईँको सरले तपाईँहरूलाई कसरी पढाउनुहुन्छ? सरले पढाउनु भएको बुझ्नुहुन्छ?
हो।
एक दुईवटा प्रश्न गरौँ। ल तपाईँ पनि यहाँ यसो गर्नुहोस्, यो पढ्नुहोस् यहाँदेखि।
Letter the symbol of sound is noun as letter. There are two types of letter, small letter, capital letter.
अझै
मेरो नाम निशा कुमारी शाह।
कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
4 कक्षामा।
4 कक्षामा पढ्नुहुन्छ? हाम्रो देशमा कतिवटा जिल्ला छ?
थाहा छैन।
थाहा छैन? 4 कक्षामा पढ्नुहुन्छ नि है?
सचितानन्द कुमार मण्डल।
यहाँ सधैँ तपाईँ कक्षा कोठा आउनुहुन्छ, क्लास आउनुहुन्छ?
हो।
हो? त्यसो भए यहाँ लेखेको पढ्नुहोस् त तपाईँ। हुँदैन?
Language. The symbol.
यति बेला इङ्ग्लिस विषय यहाँ चलिरहेको छ, सरले पढाइराख्नु भएको छ र मैले सामान्य दुई तिनवटा बाबु नानीहरूसँग केही सामान्य प्रश्नहरू गरेर उहाँहरूले चाहिँ कसरी जवाब दिनुभयो विषयमा मलाई केही भन्नु पर्दैन र म सरसँग, सर एकछिन यहाँ आइदिनुहोस्, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम धर्मदेव यादव।
तपाईँ चाहिँ यो विद्यालयमा नियुक्ति भएको कति दिन भयो?
मेरो यो विद्यालयमा नियुक्ति भएको लगभग 15 महिना भयो।
15 महिना भयो।
हजुर।
यो बच्चाहरू यति कमजोर हुनुमा दोष चाहिँ कसको हो?
बच्चाहरू कमजोर हुनुमा एक त अब म के भन्नु, स्कुलको अब पहिलेदेखि यहाँ होइन होइन यसमा विभिन्न कारणहरू छ होइन, त्योमध्ये अब सबै कुरा भन्नु पनि कुराहरू पनि छैन।
तपाईँ सर खोलेर भन्नुहोस्, किनभने तपाईँ एउटा शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ होइन, जे समस्या छ हामीलाई भन्नुहोस्। फेरि टिचर हुनुहुन्छ, अप्ठ्यारो हुन्छ होला।
अब होइन, अप्ठ्यारो त्यो कुरा नपार्नु मलाई। अब विद्यार्थीहरू पनि त कमजोरै हुन्छ सरकारी स्कुलमा, यिनीहरू ध्यान दिँदैन, सबै अब राम्रो परिवारको पनि हुँदैन। अब पढाउनमा पनि टिचरहरूको पनि विभिन्न आफ्नो तरिका छ, अब तरिका अनुसार नपढाएपछि त हुन्छ। तर त्यो पनि मैले अब यिनीहरूलाई कपीमै लेखेर अनि याद गराउँछु। याद कतिजनाले सोध्नु नि तपाईँको भन्छ भने याद पनि दिन्छ होइन, याद दिन्छ
होइन, तपाईँ पढाउनुहुन्छ, ठिक छ सर। मलाई एउटा कुरो सर अझै भन्नुहोस्, यो कक्षा कोठामा सधैँ यति विद्यार्थी मात्र उपस्थित हुन्छ कि सङ्ख्याहरू बढी हुन्छ?
लगभग होइन। अब कुनै दिन बढी पनि हुन्छ, कुनै दिन कम पनि हुन्छ, 8-10 जना जति हुन्छ।
यो कक्षा कोठामा चाहिँ जम्मा कतिजना विद्यार्थीहरू छ?
अब यसमा 20-22 जना छ।
20-22 जना छ चार कक्षामा। Thank you.
धन्यवाद।
यति बेला हामी चाहिँ कक्षा 6 मा छौँ। यति बेला कुन विषय पढाइ भइरहेको छ? नेपाली विषय पढाइ भइरहेको छ। तपाईँको नाम के हो?
सोनी कुमारी मुखिया।
सोनी कुमारी।
मुखिया।
तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 6।
किताब पढ्न आउँछ? किताब पढ्न आउँछ? आउँछ कि आउँदैन भन्नु न? आउँदैन। व्याकरण आउँछ?
व्याकरण छैन।
व्याकरण छँदै छैन? 6 कक्षामा पढिराख्नु भएको छ, व्याकरण पढिराख्नु भएको छैन? एकछिन बाबु उठ त तिमी। के नाम हो तिम्रो?
राधा कुमार मण्डल।
राजाकुमार मण्डल।
हो।
त्यो पेज पल्टाउ त अर्को, यहाँ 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 पल्टाउ। कुन विषय पढिराख्नु भएको छ?
नेपाली हो।
यो कक्षा 6 हो है। ल यहाँदेखि पढ्नुहोस् त,
त्यसैले यहाँ
अलि जोडले पढिदिनु।
मेल दुन
आउँदैन है, आउँदैन।
आउँदैन।
यस्तो रहेको छ, 6 क्लासमा पढ्ने बालबालिकाहरूलाई किताब पढ्न समेत आउँदैन। यो यति बेला हामी देखाइरहेका छौँ, यो चाहिँ कक्षा कोठा 6 को अवस्था रहेको छ, जहाँ कि सामान्य प्रश्नहरू गर्दा पनि जवाफ दिन सकिरहेको छैन। के नाम हो बहिनी तिम्रो?
जोनिका कुमार पेक्रा।
एक दुईवटा प्रश्न गरौँ।
हो।
हाम्रो देशको राजधानी कहाँ छ? अहिले नेपाली विषय पढिराख्नु भएको छ नि?
हो।
आउँदैन? ल बस्नु बस्नु बस्नु। सर तपाईँको परिचय पाउनु।
मेरो नाम महादेव यादव, घर चाहिँ रूपनी गाउँपालिका वार्ड नम्बर 1 नोक्टी रायपुर।
हजुर, तपाईँ कुन विषय पढाउनुहुन्छ?
म नेपाली पढाउँछु।
नेपाली पढाउनुहुन्छ।
हो
अहिले म सामान्य प्रश्नहरू यी बालबालिकाहरूलाई गरेँ, ती प्रश्नहरूको जवाफ उहाँहरूले दिन सक्नु भएन।
हजुर।
यसको जिम्मेवार को?
यहाँ सुन्नु, यो बिचमा म तपाईँसँग के अनुरोध गर्न चाहन्छु भने जुन बच्चा रेगुलर स्कुल आउँछ त्यो बच्चाले तपाईँले जुन सोध्नुभयो नि, हजुरले त्यो बच्चाले यो सोध्नुहोस् कि महिनामा कति दिन स्कुल आउँछौ तिमी।
उहाँहरूसँग सोधेँ मैले, उहाँहरू भनिराख्नु भएको छ उहाँहरूले सधैँ आउँछु भनेर। तपाईँ पनि सुन्नुभयो सर।
बच्चाले त भन्न जे पनि भन्छ, रजिस्टरमा त बाइका उसको उपस्थित होला होइन। र जुन बच्चा रेगुलर स्कुल आउँछ होइन, त्यो बच्चा तपाईँको 100मा 100 60 पोइन्ट प्रत्येक मतलब
मलाई एउटा कुरा भन्नुहोस्, अहिले जति विद्यार्थी यहाँ उपस्थित छ त्यो यसमध्ये कतिजना रेगुलर आउँछ, सधैँ आउँछ?
रेगुलर 1 2 3 4
तपाईँ यहाँ देखाइदिनुहोस्, उहाँसँग पनि सोध्नु, उहाँको नाम पनि भन्नुभयो होइन, उहाँसँग अहिले मैले भर्खरै सोधेँ।
रेगुलर आउँछ, रेगुलर आउँछ, उत्रिहाल्छ।
तपाईँको सामनेमा अरू प्रश्न गरिदियो त्यसो भए।
अब गर्नुहोस् न, सक्छ भने भन्छ, सक्दैन भने भन्दैन। तपाईँ बच्चाहरूसँग यो सोध्नुहोस् कि तपाईँको सरले जुन पढाउनुहुन्छ नि, सरले नबुझाइकन पढाउनुहुन्छ कि बुझाएर पढाउनुहुन्छ कि होइन, तिमीहरू चाहिँ सरले पढाएको बुझ्छौ कि बुझ्दैन कि, सर चाहिँ तपाईँहरूको प्रत्येक अभ्यासको के अरे उत्तर मतलब भनिदिँदैन कि, तपाईँ त्यो सोध्नुहोस्। यसमा
उहाँहरूले जान्न सकोस्, उहाँहरूले बोल्न सकोस्, जवाब दिन सकोस् नसकोस्, उहाँहरूको समस्या।
होइन हाम्रो कर्तव्य उहाँहरूलाई गर्ने होइन। जुन बच्चा चाहिँ रेगुलर स्कुल आउँछ, अलि मेहनत गर्छ, त्यो टाठो बाटो छ।
सर यो व्याकरण कति कक्षादेखि सुरुवात हुन्छ
यहाँ सुन्नु, 4 क्लासबाट नै सुरु हुन्छ।
अनि उहाँहरू कतिमा पढिराख्नु भएको छ?
होइन, यहाँ सुन्नुहोस्, यो चाहिँ के भयो भने पहिला मेरो नेपाली थिएन है, म यो 10-20 दिनदेखि नेपाली समातेको छु। किनभने हाम्रो स्कुल यो गाविसबाट जुन टिचरहरू थिए तिनीहरू भयो नि, योभन्दा पहिला चाहिँ अर्कै महिला हुनुहुन्थ्यो मतलब नेपाली पढाउने, म चाहिँ 10 दिनदेखि पढाइरहेको छु नेपाली, 10 दिन मात्र हो, चेन्ज भएपछि।
ए तपाईँ 10 दिनदेखि मात्र पढाइराख्नु भएको छ। अनि उहाँहरूले अहिलेसम्म व्याकरण विषय पढ्न नपाउनुको कारण के होला?
अब बिचबिचमा जुन पाठमा व्याकरण छ नि, पाठमा होइन, त्यो व्याकरण चाहिँ भनिदिने गरेको छु पाठमा भएको शब्दहरू है, पाठमा। र जुन जुन बच्चासँग व्याकरण छ तिनीहरूलाई चाहिँ यो व्याकरणमा छ, यो समस्या तिमीहरूले व्याकरणबाट पनि आफै पनि हल गर्न सक्छौ, त्यसरी मैले भन्ने गरेको छु।
अलिकता विशेष ध्यान दिनुहोस् है सर बच्चाहरूमाथि।
सुन्नुहोस् न, म यहाँबाट बाहिर गइहाल्छु, बुझ्नुभयो? र मेरो बारेमा तपाईँले बच्चाहरूलाई नै सोध्नुहोस् कि म जतिको भन्ने मान्छे कोही पनि नहोला यिनीहरूलाई कि बाबु तिमीहरू चाहिँ रेगुलर स्कुल आऊ, रेगुलर स्कुल आएपछि केही न केही पक्कै सिक्छौ, केही न केही बुझ्छौ।
तब
म उदाहरण पनि दिन्छु, जस्तै तिमीहरूको घरमा चाहिँ आमा होली होइन, ल ल
मलाई तपाईँको विषयमा बुझ्नु छैन, तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ, तर अलिकता यो बालबालिकामा विशेष ध्यान दिनुहोस्, म यति अनुरोध गर्न चाहेँ है।
ल ल ठिक छ, ठिक छ, भन्नुहोस् न। ठिक छ, ठिक छ। उनीहरूलाई पनि तिमीहरू चाहिँ रेगुलर स्कुल आइदेऊ, रेगुलर स्कुल आइदेऊ, स्कुल नढिलाइकन। र स्कुलमा पनि सरले भनेको कुरा ध्यान दिएर सुनिदेऊ, घरमा गएर पनि अलिकति मेहनत गरिदेऊ होइन, त्यति भनेर जानुहोस् न तपाईँ।
एकदम। तपाईँहरू सधैँ विद्यालय आउनुहुन्छ?
भन्नुहोस् न, भन्नु।
तिमी पनि आउँछौ होइन? सधैँ विद्यालय आउनुपर्छ है, विद्यालय सधैँ आउनुपर्छ, समयमा आउनुपर्छ, पढ्नुपर्छ, ताकि आइन्दा सरले भन्न नसकोस् कि विद्यार्थीहरू समयमा विद्यालय आउँदैन, हो कि होइन?
तपाईँलाई म ठोकुवा सोध्नु नि।
हो
मेरो नाम चाहिँ अशोक कुमार यादव हो। म चाहिँ यो स्कुलमा कार्यरत भएको 2 वर्ष भयो। म चाहिँ सङ्घीय अनुदान कोटामा।
सर। यो विद्यालयको शिक्षाको अवस्थाबारे भन्दाखेरि तपाईँ यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
विद्यालयको अवस्था,
यहाँ शिक्षाको अवस्थादेखि लिएर यहाँको वातावरणको अवस्थादेखि लिएर कसरी तपाईँ यसलाई भन्न सक्नुहुन्छ, भन्नुहुन्छ?
यहाँको विद्यालयको अवस्था, शैक्षिक अवस्था त अब अहिले राम्रै छ। अब हामी सबै सरहरू यहाँ टाइममै आउँछौँ अनि पढाउँछौँ आफ्नो। अनि त्यसपछि अब अभिभावकहरू पनि अहिले यहाँको जागरुकै भएको छ, विद्यार्थीहरू पनि पठाइराखेको छ। अनि धेरै विद्यार्थी पनि अहिले छ कि जुन स्कुल आइराखेको छैन। अब हामी जति अब अभिभावकसँग पनि कुरा गर्दा विद्यार्थीहरू अब भन्छ काम छ, यो छ, त्यो छ, अब पठाउँछु, तर आउँदै आउँदैन। धेरै विद्यार्थी यहाँ उपस्थित चाहिँ अब रजिस्टरमा हाजिरीको अवस्थामा यहाँ चाहिँ अलिक कमै छ। अनि झन् यो सिजन अहिले चाहिँ धान गहुँ काट्ने भित्रमा यो सिजनमा अलिक कम हुन्छ, फेरि त्यो गएपछि फेरि विद्यार्थीको सङ्ख्या अलि बढी हुन्छ।
सर म एउटा कुरा भनौँ, अहिले तपाईँ भन्नुभयो यहाँको शिक्षाको अवस्था गुणस्तरीय छ, एकदम राम्रो छ। एक दुईवटा बच्चासँग मैले प्रश्न गर्न पाउँछु?
पाउनु गर्नु नि अनि कम हुन्छ
हस्, thank you. यहाँ तपाईँ आफै भन्नुहोस्, यहाँ रेगुलर आउने को?
त्यो अनि यो
को एकजना मात्र? उहाँ अरू?
योहरू पनि आउँछ, तर बिचबिचमा त्यो एब्सेन्ट भइरहेको छ रेगुलर।
यानि कि रेगुलर तपाईँ आउनुहुन्न? सधैँ आउनुहुन्न विद्यालय?
अब यस्तो छ, एउटा बच्चा आउँछ फेरि 2-3 दिन
सधैँ आउनुहुन्छ? सधैँ आउनुहुन्छ?
हो।
अनि सरले भनिराख्नु भएको छ आउनुहुन्न तपाईँ त?
सधैँ आउँदैन, एब्सेन्ट हुन्छ कि हुँदैन भन् त, हुन्छ नि।
सर एकछिन प्लिज, यसरी बच्चालाई नगर्नुहोस्, तपाईँ नडराउनुहोस्। तपाईँ विद्यालय सधैँ आउनुहुन्छ?
हो।
ल ठिक छ। के नाम हो तिम्रो?
मेरो नाम पुष्पा कुमारी सर हो।
अहिले कुन विषय पढिराख्नु भएको छ?
गणित।
गणित। कति कक्षा हो यो?
5।
5 कक्षा हो। म तपाईँसँग एक दुईवटा प्रश्न गर्छु है, त्यो कुन विषयबाट गर्दा तपाईँलाई राम्रो लाग्छ? नेपालीबाट गरौँ, इङ्ग्लिसबाट, म्याथबाट, कुन? साइन्स? कुनबाट?
नेपाल।
नेपाली? नेपाली। ल यसो गर्नुहोस्, यो मलाई यहाँबाट पढ्नुहोस् त त्यसो भए।
कुनै एउटाको
यो कुनै ठाउँको है,
कुनै ठाउँको हातको
हालको हो,
हालको
नडराई पढ्नु, नडराई।
जनसङ्ख्या हो।
जनसङ्ख्या।
ल भयो, ल अरविन्द कुमार मण्डल बाबु, ल मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ केही नगर्नुहोस्, यो पढ्नुहोस् यहाँबाट,
अरविन्द कुमार मण्डल। जना कुनै ठाउँको हालको जनसङ्ख्या छ।
यहाँबाट, यहाँबाट।
जनसङ्ख्या वृद्धिबाट जसमा वृद्धिबाट जना तनकरी तन्देरी बया तेन्देरी।
यो जसमा हो, तन्नेरी हो, तन्नेरी। ल भयो, बस बस्नु। दर्शकवृन्द, हामी बच्चाहरूसँग हुन त प्रश्न नै गर्न चाहँदैनौँ, तर यो चाहिँ बाध्यता हुन्छ, किनभने शिक्षाको गुणस्तरीय, शिक्षाको स्तर, शिक्षाको अवस्था देखाउनलाई बाध्यतावश यी बालबालिकाहरूसँग प्रश्न गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ 5 क्लासमा पढिराख्नु भएको छ, तर सामान्य किताब पढ्न समेत उहाँहरूलाई आएन, हो कि होइन सर? मैले त झुटो बोलेन, किताब पढ्न आएन, तपाईँको सामनेमा मैले सोधेँ नि।
अब यसमा हामी शिक्षकहरू त हामी सबै अब गरिराखेको छु, तर अब यहाँ समस्या आउँछ विद्यार्थीहरू अब होइन, अब जरै अब
आफ्नो हिसाबले मेहनत गरिराख्नु भएको छ। भन्नुहोस् न, यहाँ सिधा सिधा भन्नुहोस्, यो सामुदायिक विद्यालयमा राजनीतिक चलखेल भइरहेछ, राजनीतिक अखाडा बनिसकेको छ,
होइन त्यो होइन त्यो अब हामी कसरी भनौँ, राजनीतिक अब अभिभावकको ज्ञानको कमी होइन, म मान्दिनँ।
तर मान्न चाहिँ मान्नुहुन्छ नि सर?
अब के गर्नु, अब राजनीतिकै हो भने त्यति अब मलाई भन्न त अब राजनीतिक त छिरेको छ।
होइन, तपाईँ नभन्नुहोस्, एउटा शिक्षक हुनुहुन्छ, तपाईँलाई फेरि उहाँहरूले समस्या गर्न सक्छ होला।
र दर्शकवृन्द, यति बेला हामी यो विद्यालयको दृश्य देखायो, यहाँको शिक्षाको अवस्था हामीले देखायो। तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। साँच्चीकै एउटा सामुदायिक विद्यालय एउटा सिङ्गो सरकारले चलाउँछ, तर पनि यो विद्यालयमा यतिको समस्याहरू किन त? यहाँ हामी देखाऊ, यो चाहिँ हाम्रो नेपालको झन्डा, हामी नेपालीको गौरव, तर अवस्था हामी देखाइरहेका छौँ। यसरी हेर्नुहोस्, यो हामी सम्पूर्ण नेपालीको गौरव हो। यहाँ हामी देखाइरहेका छौँ, यसरी हेर्नुहोस्, अवस्था देख्न सक्नुहुन्छ। झन्डा हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ होला विद्यालयको अवस्था कस्तो होला त। यो विद्यालयमा ती गरिब दलितका बालबालिकाहरू अध्ययन गर्न आउँछ, पढ्न आउँछ, तर उहाँहरू के सिक्छ त? उहाँहरूलाई यी शिक्षक शिक्षिकाहरूले के के सिकाउनुहुन्छ त? 6 कक्षा 7 कक्षामा पढ्ने ती बालबालिकालाई किताब पढ्न आउँदैन। अब योभन्दा ठुलो दुर्भाग्य कुरा के हुन सक्छ होला त? यहाँको अवस्था हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ होला साँच्चीकै यो विद्यालय कुन स्तरको सामुदायिक विद्यालय हो त? के गरिरहेछ भाइ? टिफिन टाइम हो?
एक।
एक कक्षा। अखन कुन सरके घन्टी छ एमा?
अखनी हमरा नहि ठाकरा छियै, हम दुई छियै।
कुन सरके घन्टी छ अखन?
अखनी अथी की कहै छै, पहिले मालती मैडम।
कोन सरके अखन ककर घन्टी छ? अखन कोन विषय छियै?
नेपाली।
नेपाली कुन सर पढाबै छै कि म्याडम पढाबै छै?
विवाह मैडम पढ़ाइ छै।
विवाह म्याडम कतऽ गेलै?
नहि था।
हाँ,
नहि आउँछ।
यहाँ देखाउ, यो 2 कक्षा हो, यो 3 कक्षा, यो कति कक्षा?
दुई।
यो एक।
एक।
मेरो यतापट्टिको 1 कक्षा र यतापट्टिको चाहिँ 2 कक्षा। सामुदायिक विद्यालयको अवस्था हामी देखाइरहेका छौँ। यहाँहरूलाई जानकारी गरौँ, यो चाहिँ कक्षा 8 हो। बस बस बस, कक्षा 8 हो। अहिले चाहिँ कुन विषय तपाईँहरूको भइरहेछ? कुन विषय पढिराख्नु भएको छ? म्याथ विषय पढिराख्नु भएको छ।
सुनीता कुमार मुखिया।
सधैँ विद्यालय आउनुहुन्छ?
हँ।
किताब पढ्न आउँछ?
ठीक से ओते नहि नीकसँ आबै छै। आबै छै कने कने, ओते ठीकसँ नहि आबै छै नेपाली बोलै।
आउँदैन। ल ल ठिकै छ। के नाम हो बहिनी तिम्रो?
चन्दा कुमारी सर।
कति कक्षामा पढ्नुहुन्छ?
8।
8मा। किताब पढ्न आउँछ?
आउँछ थोरै।
किताब पढ्न आउँछ। अहिले कुन विषय पढिराख्नु भएको छ?
गणित।
गणित। ए प्लस बीको होल स्क्वायर भन्नुहोस् त मलाई। के नाम हो बहिनी?
मेरो नाम आरती कुमारी सर।
हजुर, कति कक्षामा?
आरती कुमारी सर।
8 कक्षामा पढ्नुहुन्छ हो?
हो।
ए प्लस बीको होल स्क्वायर भन्नु त।
A square minus 2ab minus b square.
तपाईँको के नाम हो?
सरिता कुमारी शाह।
तपाईँको साथीले भन्नुभएको फर्मुला ठिक छ?
छैन।
के हुन्छ नि फर्मुला? तपाईँको के नाम हो?
Madhu Kumari Yadav.
अनि के हुन्छ त्यो जवाब भन्नुहोस् त मलाई।
A plus A two B square.
आउँदैन है? ल बस्नु। तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ?
Shri Lavkush English boarding school.
अनि त्यो लवकुशमा पढ्नुहुन्छ प्राइभेट विद्यालयमा। अनि यहाँ चाहिँ के गर्न आउनु भएको छ?
त्यतिकै आएको यहाँ पढ्न।
पढ्न। यहाँ चाहिँ यो विद्यालयमा कति दिनदेखि तपाईँ आइराख्नु भएको छ पढ्न? कहिलेदेखि नाम छ यो विद्यालयमा? झुटो नबोल्नु होला।
धेरै दिनदेखि छ।
धेरै दिनदेखि?
हो।
त्यहाँ प्राइभेट विद्यालयमा पनि तपाईँको नाम छ, यहाँ पनि तपाईँको नाम छ है?
हो।
दुइटैमा पढिराख्नु भएको छ 8 कक्षामा?
हो। हो, म कक्षा 8मा पढ्छु यहाँ र त्यो लवकुश इङ्ग्लिसमा 7मा पढ्छु।
7मा।
हो।
अनि यहाँ चाहिँ तपाईँ दुइटै विद्यालयमा पढ्नुको कारण के होला भन्न सक्नुहुन्छ?
त्यतिकै।
त्यत्तिकै। यो धन्दा भनेको यति बेलाको सामुदायिक विद्यालयमा मजाले चलिरहेको छ। यहाँ नामको लागि मात्र नाम सामुदायिक विद्यालयमा लेखाउनुहुन्छ, तर पढ्न चाहिँ प्राइभेट विद्यालयमा पढ्नुहुन्छ। यो कुरोमा ढुक्क बस्नुहोस्। र उहाँहरूको नाममा खाजा भत्ता, पोसाक भत्ता, त्यसपछि किताब, उहाँहरूको नाम भजाएर यहाँका प्रधान अध्यापकज्यूले खाइराख्नु भएको छ। सर एउटा कुरा भन्नुहोस्, अहिले उहाँ चाहिँ त्यो भाइ चाहिँ प्राइभेट विद्यालयमा पढिरहेछ हो?
होइन, अब मलाई त थाहा भएन, तर आउनु चाहिँ यहाँ आउँछ।
त्यहाँ उसको टी सर्टमै लेखिया छ
अब टी सर्ट लगाऊ पहिलाको हो कि अहिलेको त्यो हामीलाई थाहा भएन, तर अहिले त छ टी सर्ट त्यहीको हो, तर यो त विद्यालय आइरहेको छ बिचबिचमा।
उहाँ। यो तरिका भयो, तपाईँ नै भन्नुहोस्, एउटा शिक्षक हुनुहुन्छ।
अब हामी ड्रेसमा लाइनमा यसो चेक गर्ने लुगा धोएको छु, यो पहिलाको हो, त्यसलाई अनि लगाएर आइहाल्छ। हामी के गर्ने अब आउँछ, अब फर्काउन पनि मिल्दैन।
मैले त्यो सोधेन सर, यो इलिगल हो कि लिगल भयो? यो कुन तरिका भयो?
अब यो अब दुईवटा विद्यालयमा पढ्नु त अब इलिगलै हो, लिगल कहाँ हुन सक्छ, एउटैमा पढ्नु पर्यो।
इलिगल भयो। विद्यालयको कासा छ ओ भाइ दुई ठाउँ पढिरहल छ, एकटा प्राइभेटमा एकटा सामुदायिक विद्यालयमा।
हँ,
यी करैले मिलै छ?
से तऽ नहि मिलै छै, नियमसँ नहि मिलै छै। एकर बापे कहलकै जे नाम एतौ रहतै आ पढ़तै ओतै। ई कहियो काल आबै छै, सब दिन नहि आबै।
होइन, उहाँले सधैँ सधैँ भन्नुभएको छ, उहाँले सधैँ भन्नुभएको छ। दर्शकबिन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ यो विद्यालयको प्रधान अध्यापकज्यू। सर, तपाईँको परिचय भन्नुहोस् त।
म चाहिँ दिन त्यही असमर्थ छु अहिले परिचय चाहिँ।
परिचय भन्नुहोस् न।
म किन चाहियो परिचय?
होइन, तपाईँको यो विद्यालयमा परिचय किन चाहियो?
किन चाहियो परिचय तिमीलाई? त्यो भन न पहिला, किन चाहियो?
तपाईँको विद्यालयमा यस्तो व्यथिति छ भने तपाईँले भन्न नमिल्ने नभन्ने।
सबैलाई थाहा छ केही पनि छैन विद्यालय त्यो हाम्रो।
अहिले यहाँ एकजना प्राइभेट विद्यालयमा पढ्ने
तिमीलाई बस पहिला, बसेको कुरा गर।
होइन, तिमी अलिकति रेस्पेक्टले बोल्नु, रिस्पेक्टले बोल्नु, रिस्पेक्टले बोल्नु, रिस्पेक्टले बोल्नु सर, फेरि पनि भन्दैछु रिस्पेक्टले बोल्नु।
तिमीलाई थाहा छैन अनि के त? तिमी मेरो बाउ हो, तिमी बाउ हो मेरो। तिमी किन भन्ने? किन भन्ने रिसले?
तपाईँ एउटा प्रधान अध्यापक हुनुहुन्छ र एउटा पत्रकारले प्रश्न गर्न मिल्ने कि नमिल्ने?
तिमी म सानो कुनै म यस्तो पत्रकार मान्दिनँ, म न यस्तो पत्रकार मान्दिनँ। बसेको कुरा गर न पहिला मसँग।
होइन, तपाईँ भन्नुहोस् न, त्यसपछि बसेर कुरा गर्छु।
के भन्ने हो? के भन्ने म त्यो भन्नु न, के भन्ने?
यो विद्यालयमा कति थान कम्प्युटर आएको थियो अनुदान बापत?
अरे आएको छैन कम त छैन आएको, एउटा मात्रै छ, एउटा मात्रै छ।
यो विद्यालयमा अनुदान बापत कम्प्युटर कति थान आएको थियो? एउटा मात्र छ। यो अहिलेसम्म विद्यार्थीहरूले पोसाक भत्ता किन पाएन छात्रवृत्तिको बापत?
के छात्रवृत्ति पोसाक बदा आउँदैन
किन अहिलेसम्म विद्यार्थीहरूले, तपाईँ विद्यार्थी
विद्यार्थीको पोसाक। यहाँ बसेको कुरा गर, यहाँ बसेको माइक अगाडि गर, यहाँ यता बस, यसा बस, यता बस।
होइन भन्नुहोस् न तपाईँ, ठिक छ, होइन ठिक छ, यसरी यसरी नठेल्नु, यसरी नठेल्नुहोस्, यसरी यसरी नठेल्नुहोस्।
यो सर बोल्न सर विकास बसेर कुरा गर न,
मैले यो विद्यालयको अनुगमन गर्दा यहाँ स्थानीयहरूबाट एकदमै गुनासो आयो। तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ हेर्नुहोस्, यहाँ अहिले पनि यहाँ स्थानीय मान्छेहरू मलाई हेर्न यहाँ आइपुग्नु भएको छ।
ठिकै छ, बसेर कुरा गर न,
तर यहाँको प्रधान अध्यापकज्यूको कुरा तपाईँहरू सुन्नुभयो?
ठिकै छ, ठिकै छ।
यहाँको प्रधान अध्यापक शिवनारायण यादवज्यू गुन्डा शैलीमा कुरा गर्दै हुनुहुन्छ।
अनि नाम छ
सरकार निकायवालासँग अनुरोध गर्न चाहन्छु, यो विद्यालयमा अहिलेसम्म यतिको चरम भ्रष्टाचार भएको छ। यो विषयमा चाहिँ सरोकारवाला निकायले चाहिँ, यो विषयमा सरोकारवाला निकायले चाहिँ अनुगमन गर्नै पर्छ। हाम्रो 4-5वटा प्रश्न मात्र थियो, जानकारी गरौँ। हामीलाई जानकारी अनुसार कम्प्युटर अनुदानको बापत यो विद्यालयमा आएको थियो, तर अहिलेसम्म त्यही रेकर्ड एकछिन अब नभन्नुहोस् तपाईँ, र त्यही विषयमा कुराकानी गर्दा यहाँको प्रधान अध्यापकले बोल्न चाहेन।
त्यो रेकर्ड माग्नु न, त्यो रेकर्ड लिनु न,
र अर्को हाम्रो प्रश्न थियो, यो विद्यालयमा जसरी मैले एउटा भाइको उदाहरण यहाँहरूलाई देखाएँ, त्यति मात्र होइन, यो विद्यालयमा अधिकांश मान्छेहरू पढ्नलाई चाहिँ प्राइभेट विद्यालयमा पढ्नुहुन्छ, नाम चाहिँ यो सामुदायिक विद्यालयमा छ। र दर्शकबिन, यही विषयमा हामी चाहिँ यहाँको स्थानीयहरूसँग कुराकानी गर्नेछौँ।
नमस्ते, मेरो नाम विकास कुमार ईश्वर हो। मेरो घर छप्की यहीँ हो। के छ
विद्यालयमा कस्तो व्यथितिहरू, कस्तो समस्याहरू छ?
यहाँको व्यवस्थापनमा धेरै बढी नै समस्या देखिरहेको छु। यो ठाउँमा यहाँ प्रिन्सिपल जस्तो मान्छे भएर आफ्नो परिचय नदिएर भगाउँदैछ मिडियालाई कि पब्लिकलाई भगाउँदैछ। के हो यसको कारण के छ?
यो त तरिका भएन।
योमा त मलाई झन् अझै शङ्का लाग्यो कि यहाँ व्यवस्थापनमा पुरै नै पुरै यहाँ ढिलो न कमजोरी देखाइ परिरहेछ। हजुर
तपाईँहरूले जसरी जानकारी दिनुभएको थियो, यहाँ चाहिँ 8 थान कम्प्युटर आएको थियो अनुदान बापत, त्यो कम्प्युटरहरू अहिले विद्यालयमा छैन। मैले ती प्रश्नहरू गरेँ होइन र?
हजुर हो, यही हो।
अनि के छ यो विषयमा के तपाईँहरू भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
उहाँले नै हेराउनु पर्छ नि। यहाँको जिम्मेवारी व्यक्ति मान्छे हो, प्रिन्सिपल जस्तो पदमा बसेर कुन सामान आएको छ अनुदानमा कि के स्कुलमा छ कि खेलकुदको केही न सामान छ न यहाँ फिल्डमा आमको रुख लगाइदिएको छ, फुलबारी जस्तो बनाउँदैछ, के बनाउँदैछ थाहै लागिरहेको छैन यो स्कुलमा।
यो हिसाब किताब तपाईँहरू माग्नुहुन्छ कि माग्नुहुन्न?
माग्छु नि हामी, त्यही भयो दिन मानिरहेको छैन।
अनि के उहाँहरूले चाहिँ दिनुहुन्छ? दिनुभयो?
अब वडा अध्यक्षले अब बोलाउनु पर्छ, वडा अध्यक्षसँग अब कुरा गर्नुपर्छ। अब स्कुलको त अब टिचरलाई त हामी जबरजस्ती गर्न पाउँदैन, तर उहाँसँग सोद्धा अब भन्दैन, अब के गर्नु, वडा अध्यक्षसँग जानुपर्छ हामी।
तपाईँ स्थानीयहरूले देख्नुभयो, त्यसले कुनै पनि फरक पर्दैन।
हजुर।
यसरी हामी जान जोखिममै राखेर रिपोर्टिङ गर्छौँ र यस्ता यस्ता प्रधान अध्यापकजीहरूसँग त हाम्रो दैनिकी यस्तो हुँदै राख्छ। यो चाहिँ 12 रहेको छ यहाँको है। यो यहाँ धाराको अवस्था देखाऊ अलिकता। यो हेर्नुहोस्, यहाँ धारा लागेको छ, यहाँ हामी देखाइरहेका छौँ। 1 2 3 4 5वटा धारा थियो भने 1 2 3 4वटा धारा यसमा भाँचिसकेको अवस्था छ, भाँचिसकेको छ र एउटा चाहिँ यसमा चलिरहेको छ।
एहिठिनके धियापुता सब अबै छै ने, एहि
ल यहाँको अवस्था हामी अलिकति देखाउँ, यहाँ फोहोर देखाउँ है, यहाँको फोहोर देखाउँ।
साफ केने रहियै धियापुता आबै।
हामीले ती सम्पूर्ण समस्याहरू कभर गरेर जति बेला प्रधान अध्यापकजीसँग हामी कुराकानी गर्न थाले, उहाँसँग ती प्रश्नहरूको जब जवाफ माग्न थाले, उहाँले कस्तो व्यवहार गर्नुभएको छ त्यो तपाईँहरूले देख्नु नै भयो। शौचालयको अवस्था हामी देखाइरहेका छौँ र यहाँ तालचा पनि यसमा चाहिँ खोलेको छैन अहिलेसम्म, हेर्न सक्नुहुन्छ तालचा लागेकै छ, तर अवस्था देख्न सक्नुहुन्छ शौचालयहरूको। जानकारी गरौँ, यो शौचालय चाहिँ प्रदेशको बजेटबाट निर्मित भएको छ। अहिलेसम्म यसको सायद उद्घाटन भएको छ कि छैन त्यो हामीलाई जानकारी पनि छैन। तर यसमा हामी के देख्यौँ भने अहिलेसम्म यो शौचालयहरूको तालचा पनि खुलेको छैन, तर अवस्था हामी देखाउँ। यहाँ अब फेरि मर्मत गर्नुपर्ने अवस्था आइसकेको छ। चाचा की नाम छ?
कलर सर एहिठाम
घर कोही ठाम छ? एहिठाम? ए अखन ई विद्यालयके जे हमसब रिपोर्टिंग करले, विद्यालयके अवस्था देख कऽ केहन बुझेला? ई विद्यालयके विषयमे की कहल चाहै छै?
सफाइ बोर्ड भेल छै सफाइ। हँ, एकटा विद्यार्थी सब पढ़ै नहि, अखनी 5-6 मे जे विद्यार्थी ते विद्यार्थीके आ नहि लिखल होइ छै। हँ, तऽ साफे मास्टर सब एहिठाम सफाइ सब मास्टर जमा भए जाइ छै, एहिठाम पंचायती करैत रहै छै आ विद्यार्थी चाहे किछो हो।
एहिठाम मास्टर, शिक्षक शिक्षिका सब विद्यार्थी सब पर ध्यान नहि दै छै।
हँ, नहि एको पैसा नहि।
अहाँके बच्चा सब पढ़ैया?
हँ हँ हँ, पढ़ै छै।
बच्चा केहन यऽ पढ़ैमे?
हँ, पढ़ैमे साफे बोर कहै छै, 6मे छै आ 8 नहि लिखल होइ छै। हँ, तऽ ओकरा पढ़ेबे नहि करै छै।
तऽ तोरा सब एहि विद्यालय पर चासो किया नहि दै छै सुधार करैके लेल?
हँ हँ, हमरो सब की कयल हेतै?
जे नेता सब जे करैवला छै से सब करबे नहि करै छै। हमरो ओतऽ की कयल हेतै।
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ वाडा नम्बर 4 का वाडा अध्यक्ष छेदी सरज्यू। जानकारी गरौँ, उहाँको यो चाहिँ दोस्रो कार्यकाल हो। उहाँ चाहिँ लगातार दुई पटक निर्वाचित हुनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ युवा नेता हुनुहुन्छ, युवाको सोच, युवाको मन बुझ्ने नेता हुनुहुन्छ। अहिले तपाईँको विद्यालयमा यतिको व्यथिति छ, यतिको विकृति छ, यो विषयमा तपाईँको ध्यान किन जाँदैन?
गइरहेछ, हामी त सुधारको पक्षमा लागिरहेको छौँ, बारम्बार लागिरहेको छौँ, गरिरहेको छौँ।
यहाँ हामीलाई जानकारी अनुसार अनुदान बापत यो विद्यालयमा जम्मा 8 थान कम्प्युटर आएको थियो, अहिले जम्मा 1 थान मात्र कम्प्युटर छ।
छैन, थाहा छैन हामीलाई।
त्यो
कम्प्युटर आएको यो अहिले आएको छैन,
कहिले कुन मितिमा आएको थियो?
यो मेरो कार्यकालभन्दा अगाडि आएको होला, थाहा छैन त्यो कुरा।
पहिला त आएको होला नि सर,
बिग्रेको थियो र धरोटीमा राखेको थियो, त्योभन्दा पहिला नै हो, हाम्रो कार्यकालभन्दा अगाडि काम नलाग्ने खालको मात्र
तर अहिले एउटा पनि। हजुर। अनि गत वर्ष चाहिँ यहाँ फ्यानहरू पनि अनुदान बापत आएको थियो।
भर्खर लागेको छ। अब कतिवटा लागेको छ मैले हेरेको छैन। अब गाउँपालिकाले के दिएको छ, सबैमा लगाइदिएको छ।
हजुर सर, तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, अहिले यो विद्यालयमा यति विद्यार्थीको सङ्ख्या यति कम हुनुको कारण के होला?
मेन के छ, गार्जनहरूको कमी छ। यहाँ मैले टिचरहरूको व्यवस्था पनि एकदम मजाले गरेको छु, सबै टिचर राम्रो राम्रो ल्याएको छु। विद्यार्थी पढ्ने आउँदैन, गार्जनको मेन समस्या त्यहाँ देखिरहेछ। अलिकति कमी कमजोरी छ, सरहरूमा पनि छ। सरहरूमा पनि सरकारी स्कुल हो, हामी मेहनत त्यति गर्दैनौँ, नगरे पनि हुन्छ एउटा सोच जस्तो छ, त्यही पनि हामीले ट्राई कडाइ गरिरहेको छ।
6 क्लास, 6 कक्षा, 7 कक्षामा पढ्ने बालबालिकाहरूलाई त्यो किताब पढ्न समेत आउँदैन।
यस्तो छ कि अब कुन विद्यार्थीलाई आउँदैन त्यो क्लासै आउँदैन होला सायद, क्लास आउने विद्यार्थीहरू सायद आउँछ।
अहिले प्रधान अध्यापकज्यूसँग यी विषयवस्तुहरूमा आधारित रहेर केही प्रश्नहरूको जवाब मागेको थिएँ, तर उहाँले हामीलाई प्रश्नको जवाब नदिएर उल्टै हामीलाई थर्काउनु भयो। यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
यो अब मलाई थाहा भएन, अब के के कुरा भयो, अब थाहा भएपछि मात्रै थाहा भएपछि मात्रै म त्यसको प्रतिक्रिया दिन्छु।
हजुर, त्यो त समाचार हेरेपछि बुझिहाल्नुहुन्छ होला। अनि त्यसपछि तपाईँको केही एक्सन हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, होइन होइन, अब होइन ठिक छ, रिपोर्टिङ गर्ने राम्रो हो, विद्यालयमा आएर यसो सुधारको कामहरू गर्नु राम्रो हो।
यसरी मैले त कुनै अनैतिक काम त गरेको होइन सर, शिक्षाको अवस्था देखाएको हो। हजुर।
यसमा प्रधानाध्यापकले केही गर्यो भने त्यसको अब म सोधपुछ गर्छु के छ।
व्यवस्थापन समितिको निर्वाचन भइरहेको थियो, त्यो निर्वाचन दिने निर्वाचन स्थगित भयो, अनि त्यो पछि व्यवस्थापन समितिको निर्वाचन नहुनुको कारण के होला?
यहाँ के भयो, हामीले प्रयास गरेर तुरन्तै होइन, जस्तो योभन्दा अगाडि कार्यकालको जुन समिति थियो उहाँहरूको कार्यकाल लगत्तै हामीले यो नयाँ व्यवस्थापन समिति निर्वाचनको लागि तयारी गरेको थियो, निर्वाचन सुरु भयो। तर यहाँ अब धेरै कारणहरू छ, अब हाम्रो पालिका अध्यक्षले नै हुन दिएन भनौँ, त्यही हो। अब 40-50वटा प्रशासन भए तापनि, प्रहरी प्रशासनहरू आइसके पनि यहाँ चुनाव भएन। अब हाम्रो अध्यक्षको यसमा गल्ती छ, मैले अध्यक्षलाई एकदमै दोष लगाउँछु, उहाँले गर्दा यहाँ चुनाव भएन र त्यसपछि मैले त्यतातिर ध्यान दिएन।
अब यो व्यवस्थापन समितिको निर्वाचन हुन्छ कि
अब हुन्छ, मङ्सिरभित्रै गराउँछौँ हामी, प्रयासमा छौँ, छलफल भइरहेछ।
हस्, धन्यवाद छ।
ल, धन्यवाद।
दर्शकबिन्द, यहाँहरूलाई जानकारी गराउँ, यो विद्यालयको मेन गेट हो र यो गेट हेर्दाखेरि एउटा सम्झना आउँछ। एकजना बालकको यही गेटको कारणले गर्दा मृत्यु पनि भएको थियो र यहाँको पर्खालहरूको अवस्था हामी देखाउँ। यो चाहिँ हलिरहेछ, हलिरहेछ है। यहाँको स्थानीयहरूको भनाइअनुसार यो पर्खाल पनि हलिरहेको छ, यसरी हेर्नुहोस् है, त्यो साइडको पनि हलिरहेछ।
त्यो साइडको पनि हलिरहेछ,
जुन बेला पनि दुर्घटना हुन सक्छ होला, यसको जिम्मेवारी चाहिँ कसले लिने? र हामी यहाँबाट चाहिँ यहाँको छानाहरूको अवस्था यहाँहरूलाई देखाउँछौँ। यो विद्यालयको कक्षा कोठाको भौतिक संरचनाहरूको अवस्था हामी देखाइरहेका छौँ। अलिकता जुम गरेर मजाले हेराइदिनुहोस्। यो भौतिक संरचनाहरू यो विद्यालयको यस्तो अवस्थामा रहेको छ। अब तपाईँहरू आफै हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। पढ्नलाई सिक्नलाई राम्रो वातावरण चाहिएको हुन्छ, स्वच्छ वातावरण चाहिएको हुन्छ। यो विद्यालयको अवस्था हेर्दाखेरि तपाईँहरू पत्याउनुहुन्छ साँच्चै कि यहाँ चाहिँ स्वच्छ वातावरण छ, ती गरिब दलितका बालबालिकाहरूले राम्रो शिक्षा पाइरहेको छ। यो विद्यालयमा सरकारवाला निकायको गम्भीर ध्यान आकर्षण होस्, यो विद्यालयको चेक जाँच गरोस्। यो विद्यालयमा शिक्षाको अवस्था मात्र खस्केको छैन, यो विद्यालयको प्रधान अध्यापक शिवनारायण यादवजीको दिमाग पनि खुस्किएको छ। यो विषयमा चाहिँ अनुसन्धान होस्, यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई यति सेयर गर्नुहोला ताकि नवनियुक्त शिक्षा मन्त्री महावीर पुनज्यूसम्म यसलाई पुगाइदिनु होला। के नाम हो तिम्रो?
करण कुमार मुखिया।
तिम्रो?
मुकेश कुमार गामी।
तिम्रो?
नीरज कुमार सर।
अमन कुमार विश्वास 8 कक्षा।
तिम्रो?
शिवम कुमारी सर, कक्षा 8।
तिम्रो कति कक्षा?
8 कक्षा।
के समस्या के छ तिमीहरूको विद्यालयमा?
हाम्रो स्कुलमा कम्प्युटर विषय छै, पढाइ नहि छै, कम्प्युटर नहि देने छै, आ किन के छै और बहुते अथी सीढ़ीके ऊपरमे बहुते कचराहरू छै, सिगरेट वाटर गन आर बहुते की छै, किन के छै खेलकूदके सामान तमान नहि देने छै।
खेलकुदको वाटर गन छै, धेरै समस्या छ हाम्रो स्कुलमा।
के के समस्या छ त्यो?
टोयलेट
टोयलेट छैन, त्यो सिँढीको तल धेरै कचरा छ पराको।
यो परागहरू कसले खान्छ?
सरहरूले।
सरहरूले खानुहुन्छ?
हो, हो, सबै सरले।
प्रधान अध्यापकजी पनि खानुहुन्छ?
सबै
खानु पर्छ।
प्रधान अध्यापक पनि खान्छ, हेड सर? हो, सही कुरा हो। अरू के समस्या छ?
हाम्रो अलि तिनवटा चिजको भेस्ट, फुल प्यान्ट सर्टको भरपाई कराएको, भेस्ट देलकै, शर्ट फुल पैन्ट हातमे दए कऽ सब विद्यार्थीके फोटो घीच कऽ पोस्ट करि देलकै, गाउँपालिका हालि देलकै आ देना नहि छै ककरो ने कपड़ा।
देना नहि छै।
आब हेडमास्टर कहै छै जे भेस्टो ने घुरबऽ पड़ौ।
आइ
आ छेदिना कहलियै ओहि दिन तऽ कहलकै चल आबै छौ स्कूल, आ नहि एलै।
यानी कि अखन तक में अहाँ सबके जे छात्रवृत्ति के बापत जे पोशाक के भत्ता आयल छलै, ओ पोशाक अखन तक अहाँ सबके नहि मिलल है?
हँ नहि।
आ भरपाई लेकिन करेना छै?
हँ, कहै छै पैसा नहि एलै। ओ भेस्ट कहलकै देबै आब, आ अखन कहै छै जे भेस्टो ने आब घुरबऽ पड़ौ।
की कहि कऽ भरपाई करेलक? आब जे अहाँके भेस्ट देने छल एक एकटा के, ओ भेस्ट घुरबऽ पड़तै से प्रधानाध्यापक कहलक।
हँ हँ हँ
आ ई पोशाक सब अहाँके हाथमे दऽ कऽ फोटो घिचा कऽ भरपाई करा कऽ फेर ओ पोशाक अहाँ सबसँ लऽ लेलक।
हँ हँ
दर्शकवृन्द, उहाँहरूको भनाइ के रहेको छ भने उहाँहरूसँग भरपाई गराइसक्यो, तर उहाँहरूले चाहिँ अहिलेसम्म त्यो पोसाक पाएको छैन, न पोसाक बापत पैसा पाएको छ। हो, अब फाइल बनाउनलाई विद्यार्थीको हस्ताक्षर, विद्यार्थीको भरपाई उहाँहरूले गराउनु भयो।
हो
यी विद्यार्थीहरूको हातमा ती पेन्ट सर्टको कपडा राखेर फोटो पनि खिचाउनु भयो अनि फेरि फिर्ता लिनुभयो उहाँहरूबाट। अनि त्यो भरपाई त्यहाँ गाउँपालिकामा पेस गरेर त्यहाँबाट पैसा उठाउनु भयो, तर उहाँहरूले चाहिँ अहिलेसम्म त्यो पोसाक अथवा त्यो पोसाक बापतको पैसा पनि पाएको छैन। हो, मैले सही भने?
हो हो हो।
अनि कम्प्युटर विषय पनि पढाइ हुँदैन?
हुँदैन।
हुँदैन?
कम्प्युटर आएको थियो अनि कहाँ गयो?
कति कहिले आएको थियो कम्प्युटर?
है 1.5-2 वर्ष भयो।
धेरै दिन, 2-3 वर्ष हो।
2-3 वर्ष भयो। अनि त्यो कम्प्युटर अहिले कहाँ छ?
अहिले छैन अफिसमा, एउटा मात्र छ।
कहाँ गयो? कहाँ गयो त्यो अन्य कम्प्युटरहरू?
हामीहरूलाई थाहा छैन।
कसैलाई थाहा छैन?
छैन।
हो।